यस्तो हो क्या हाम्रो चाहिँ राईचुङको के हुन्छ भने अब बुढो बिहा हुन्छ नि त प्रायः हाम्रो त अब नानी पाइसकेर पनि उयो गरेर पनि प्रायः सब त्यस्तै हुन्छ। हेर्नु साथीहरू यहाँ पनि। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूकै आफ्नै प्यारी सम्झिना है। सेवा हो सुरुमा नि हेर्नु न ब्याकग्राउन्डमा फुल यस्तो राम्रो फुलिरहेछ। अनि भिडियो बनाइसकेको त्यही पनि यहीँबाट स्टार्ट गर्नु मन लाग्यो क्या आज भिडियो। अनि गुड मर्निङ साथीहरू, हेर्नु न कस्तो दामी रोज फुल। ए कस्तो राम्रो हेर्नु न। यहाँ चाहिँ रेड है, अनि उहाँ पनि अब यो पनि ढकमक्क फुल्छ है। मासतिर पनि छ कति फुल्न आँटेको, हेर्नु न। यहाँ चाहिँ ओइली छ क्या साथीहरू, यो चाहिँ हेर्नु साथीहरू यहाँ पनि
उठायो भने मात्रै लान्छ, नभए लाँदैन।
चमेलीहरू। यो के फुल अरे मम्मी? यो चमेली फुल अरे हाम्रो मम्मीले हेर्नु भएको।
चमेली फुल।
यहाँ हेर्नु है रोज फुल माथि छ अरे। अब अझै हाइट पुग्दैन, कति राम्रो राम्रो फुल।
कस्तो राम्रो फुल अनि यो उठ्यो हेर्न कस्तो राम्रो, घर राम्रो गर्दा।
ल के भयो आज कान्छी त फिर्क्यो त। यहाँ हेर्नु न कस्तो राम्रो, यहाँ पनि फुलिरहेछ।
गाडीमा दियो भने मात्रै लान्छ के।
देख्नु कस्तो राम्रो फुलिरहेछ। हेर्नु न
हो त्यो यो हरि।
राति पानी परेर हेर्नु न साथीहरू, सब ढुसी लागिरहेछ, पानी पर्ने जस्तै मौसम भइरहेछ। हेर्नु साथीहरू ब्याकग्राउन्ड कति राम्रो छ। अहिले खरबुजाकै सिजन हो नि त, अनि त्यही भएर प्रायः सबको घरमा खरबुजा नै चारो त्यही हुन्छ, खरबुजाको यत्रो यत्रो डल्लाहरू। म पनि फेरि, तर म चाहिँ खरबुजा लभर हो है फेरि। चाहिँ फेरि साथीहरू खरबुजा 1 किलोले पनि पुग्दैन, सिँगै एक्लैले खाइदिन्छु म, त्यस्तो छु क्या। खरबुजा ओभर मनपर्छ नि त, अनि मलाई फेरि त्यो खरबुजा सेयरिङ गर्नु मन पर्दैन क्या, अब मनपर्छ नि त। अनि के अरे अनि उयो गर्नु मनपर्छ, अनि त्यही भएर सेयर गर्नु घरमा अनि म एक्लैले खाइसक्छु नि, म त्यत्रो खरबुजा खाइसक्छु भन्छ। अनि अँ भनेर मम्मी बाबा पनि छक्क पर्छ क्या, त्यस्तो म खरबुजा लभर हो। जारो अङ्कल, यो चाहिँ जारो अङ्कलले विस्फोट गरिदिनु भयो अरे यहाँ। विस्फोट भयो भन्नुहुँदैछ हाम्रो अङ्कलले। हेर्नु न उयो चाहिँ भाँचाउनु भएछ यस्तो।
ठुलो रहेछ नि हौ। हिजै सास फ्याँकेर पर्ने रहेछ।
ए बदलमा राख्नुभएको थियो, ए त्यो उयस भएर नि
अँ 6 महिना पुग्ने पो त बाबै, 6 महिना पुग्ने बाबै। यो यहाँ कस्तो मिहिनेत, त्यत्रो भोटी भोटी पो त टाउको दुख्छ भने
चाहिँ गाइजहरू उयो के अरे के भन्छ जार हो जार। म यहाँ सर्लिन सक्छु अङ्कलहरूको देख्नुभयो नि जार बदल नै फुट्यो अरे, डामडुम फुट्यो अरे। म देखाउँछु पख्ने तपाईँहरूलाई। ए बदल फुटेर यस्तो हालत भएछ, अब यो सब निकालेर मात्रै हुन्छ।
आउँछौपट्टि
अब
तेरो सुँगुरले खाँदैन म त।
यो चाहिँ अर्कै खाले स्ट्रबेरीको हो क्या, यो अर्कै मतलब भन्छ बोटै अर्कै हो, अलिक ठुल्ठुलो फल्नेवाला स्ट्रबेरी भनेर लिएको, फल्नु त फलिरहेछ। हेरौँ हेर्नु न साथीहरू, यो हाम्रै घरको फर्सीको मुन्टा हेर्नु कति धेरै फलेछ। यहाँ हाम्रो मम्मी बाबा चाहिँ माथि टिप्दै हुनुहुन्छ क्या, हेर्नु न।
डलाको।
हजुर, आएको छैन, आएको छैन, छैन आमा, होस्।
रोप्ने चाहिँ फेरि हाम्रो बाबाले रोप्नु भएको, हेर्नु कति धेरै फलेछ फर्सी। यता देखाइदिनु त मम्मी फर्सी। फर्सीको मुन्टा
यहाँको पनि टिपौँ।
हँ, के कहाँ छ?
फर्सीको मुन्टो यहाँ मुनि,
हेर्नुपर्छ आमा, जता पाएको त्यतै टिप्यो नि।
यहाँ पनि छ।
हाम्रो मम्मीले चाहिँ अस्तिको उयो टिपिहाल्नु भएछ फुल त देखाएको थियो नि साथीहरू, टिपिदिनु भएछ आज।
त्यहाँ पनि छ, ऊ त्यता पनि छ। सबै आफै आँटेको।
हाम्रो टिप्ने बेला भएको रहेछ यो चाहिँ छिप्पियो।
ऊ त्यहाँ पनि छ, ऊ ऊ माथि।
तिते करेलाको पनि फुलहरू चाहिँ फुल्दैछ हाम्रो, हेर्नु न।
सिला पुरा लागिरहेको छ थुप्रै।
आफ्नो घरको अर्ग्यानिक खानु भनेको धेरै डिफ्रेन्ट हुने बाबा। बजारमा हालेको दबाई हालेको र आफ्नो घरमा थोरै भए पनि अर्ग्यानिक खानु भनेको। उता पनि छ नि त, उता पनि टिप्नु जानुभयो।
बिस्तारै गर्ने, त्यहाँ खोर्सानी छ, जिरो खोर्सानी।
छ।
कहाँ हौ, के गर्नु? म मुन्टा टिप्दैछु। यसपालि अलिकति छिटै फर्सी रोपेको, पुरा मुन्टा खाने बेला भइसकेको छ हौ।
अर्ग्यानिक
म कामले गर्दा भ्याउँदै भ्याउँदिनँ हेर्नु पनि।
तलतिर पनि यसो टिप्नु हुँदैछ हाम्रो मम्मीले। देखाइदिनु त मम्मी यता। यति यहाँबाट नि
के बोल्नु।
हेर न सबै यहाँ।
यसपालि फर्सी छिटै
खानु पाइयो।
रोपियो। अब अझ त तरकारी पनि एक छाक त मजाले पो भयो।
के को एक छैन
ए एक मुठाई ड्याममै भएछ, 50-60 रुपियाँको।
तपाईँलाई 50, अस्ति बुबुले कतिको दियो? 50को हो नि।
यसलाई त
अस्ति मेरो अनुहार चाहिँ अलिक उठेको छु, भर्खर उठेको साथीहरू,
यो यसरी हिसाब गर्दाखेरि 200को छ यो।
त्यही भएर नि मेरो कस्तो
बुझ्नुभयो?
अर्ग्यानिक।
देखिरहेको होला।
मैले अस्ति नै अलिक छिटो रोपौँ भन्दा यस्तो खानु पाइयो, काँचै खाने।
अस्ति छिटै रोपेको थियौँ फर्सी, आज त पुरा मुन्टाको छानामा यसो हेरेर त मुन्टा पो बरर भइरहेको रहेछ। ए त एक छाक टन्नै टिपियो। वैशाख आज कति गते?
आज 5 गते।
5 गते नि मुन्टा लोदर भइसकेको रहेछ छानामा हेरेको त। ल।
अब चाहिँ साथीहरू केलाउन आँटेको मुन्टा है। अब चाहिँ चट्ट पारेर भद्र मकैको भातसँग खानुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ गमगमी। साथीहरू यो चाहिँ फुल पनि खाँदा हुन्छ है साथीहरू, अस्ति देखाएको फुल यही हो है, यो पनि मिठो हुन्छ खाँदा। यस्तो गर्ने यसलाई, अनि यस्तो गर्ने, धेरै गर्नु पर्दैन यो त। मलाई न के हो यो फ्याल्नुपर्छ?
त्यसको त्यो यो फालिस्, त्यतिकै खान्छस्
ए यो फ्याल्नुपर्छ अरे साथीहरू, मलाई चाहिँ थाहा थिएन है। हमको इतना मालुम नहीं है। मलाई यसरी केलाउनु चाहिँ मनपर्छ क्या, कलिलो छ भन्दा टटक पटक पटक भन्छ। यो भनेको आफ्नो घरको अर्ग्यानिक हो नि त, न दबाई हालेको न केही हालेको। यो भनेको सुँगुर, धरानी सुँगुरको मलमा फलेको हो यो साथीहरू। हाम्रो चाहिँ अब सुँगुर हुन्छ नि त, सुँगुरको मलहरू टन्नै निस्किन्छ, त्यही भएर। तर सुँगुर पाल्नु चाहिँ फाइदा छैन कि साथीहरू, यसो खुत्रुकैमा पैसा भेला पारेको हुन्छ नि, त्यस्तै हो। हेर्नु न कस्तो मजाले पटक पटकै
नै।
ए आउँछ आयो कि आएन कि, कति राम्रो। यस्तो चाहिँ कोपिला ए मतलब फुल पनि फुल्न आँटेको छ, कुनै कोपिला भइरहेछ है साथीहरू। अब फर्सी तर पहिलेको साल चाहिँ एक लट चाहिँ राम्रो फलेको थियो, फर्सी कम्ता फलेको थिएन साथीहरू, अनि राम्रै थियो। अब हेरौँ यसपालि साल चाहिँ कस्तो फुल हुन्छ। यस्तो साथी फर्सी नै फलेन भने मुन्टा खानु भयो भने भइगयो नि होइन साथीहरू। हामीले अस्ति थाहा छ मुन्टा तपाईँले पुरानो भिडियोमा हेर्नु कि मुन्टा हामीले कम्ता महँगो 50 रुपियाँमा यत्रो मुन्टा किनेको। अब पहाडमा हुनेहरूको त अब बारी बारीमा हुन्छ, त्यत्तिकै लडिरहेको हुन्छ। अब माउरी पो आयो। अब हाम्रोतिर त यहाँ कहाँ पाउनु होइन, बारी बारीमै। त्यही भएर अनि अस्ति चाहिँ किनेको थियौँ, अब चाहिँ हाम्रै बारीमा छ। यस्तो फ्याल्नु कि नफ्याल्नु? यो माथि टुप्पो लास्टको
खानु।
यो चाहिँ फ्याल्नुपर्छ अरे साथीहरू। यो लास्टको टुप्पा चाहिँ गनाउँछ अरे कि के भन्छ क्या।
सिलसिङको ठुलो बाबु आमाको गरिदिएछ क्या?
अँ, गरिदिएको बिहे।
ठुलो गरिदिएको।
फ्यामिली बोलायो, फ्यामिली मात्रै बोलाएको क्या, मेन आफ्नो घरको।
तर टन्नै छ तिनीहरूको क्या।
यस्तो हो क्या हाम्रो चाहिँ राई लिम्बूको के हुन्छ भने अब बुढो बिहा हुन्छ नि त प्रायः हाम्रो त। अब नानी पाइसकेर पनि उयो गरेर पनि प्रायः सब त्यस्तै हुन्छ हाम्रो, बुढो बिहा नै हुन्छ क्या हाम्रो। नानी पाइसकेर पनि भाटाङ भुटुङ ठुलो ठुलो भएर पनि होइन पछि बिहा गर्दा पनि हुन्छ क्या हाम्रो चाहिँ। अनि अब सिलसिङ नानाको म भ्लग हेर्छु नि त, अनि उहाँ के अरे उहाँको बाबाको र मम्मीको बिहा भयो नि त, अनि मतलब गरिदिनु अनि बुढो बिहा, अब नानी त्यत्रो भइसक्यो त्यस्तो हुन्छ क्या साथीहरू। हाम्रो पनि हाम्रो मम्मी बाबाको त बुढो बिहा भएको, हामी कति ठुल्ठुलो भइसकेपछि कि होइन, अनि बिहा गर्नुभएको हाम्रो मम्मी बाबा त्यस्तो हो क्या हाम्रो राई लिम्बूको चाहिँ। हेर न हेर क्या राम्रो हुन्छ रे कुरा। पुरानो गीतहरू नै राम्रो के साथीहरू, कति राम्रो राम्रो हुन्छ हेर्नु न, कति मजाले टक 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 आवाज कति राम्रो आएको। पुरानो गीतहरू नै कति राम्रो राम्रो हुन्छ साथीहरू। होइन, नयाँ गीत नराम्रो हुन्छ भनेको होइन, हुन्छ, तर पुरानो गीतै अलवेज। अब हेर्नु न, नयाँ त्यो लुगा नयाँ भन्छ कि सब पुरानो लुगाहरूलाई त्यो अब के भन्छ हल्का डिजाइन दिएर निकालेको क्या। हेर्नु साथीहरू कति मजा लाग्छ। ए देख्नुभयो नि कति मजाले भाँच्यो। म चाहिँ यसरी केलाएको छ नि, यसरी भाँच्नु अनि गर्नु मजा आउँछ क्या। अरू होइन मम्मीसँग केलाउँदा हत्ता त म छिटो छिटो केलाइहाल्थेँ नि यसरी गर्नुलाई क्या। ऊ हामीले चाहिँ केलाइसक्यौँ। यहाँ मम्मी पनि आउनुभएको थियो बिचमा केलाउनु, त्यहाँदेखि हामी केलाइ पनि सक्यौँ। अब एउटा छ, दुई ए तिनवटा रहेछ। अब यस्तो पनि खानु हुन्छ यसलाई चाहिँ के भन्छ यस्तोलाई त?
लहरा खुट्टा।
ए ल सुँगुरको मासु खाने भए आउनु है। हेर्नु न यहाँ कस्तो दामी बोसो बोसो मासु खाने भए हाम्रो घरमा आउनु, राइनीको घरमा है साथीहरू, आउनु होला। चिसो पानी चाहियो अरे टाउको सेक्नु र हेर्नु न हौ मासु त फेरि यस्तो दामी छ नि, फेरि हेर्नु सजिलो छ। तपाईँहरू पनि पल्किनुहुन्छ मेरो हातको मासु खानुभयो भने हामीले क्या फेरि।
तेरो पल्किन्छ के कुरा पल्किन्छ खायो भने भन्छ। त्यहाँले आफै सक्यो त राम्रो होइन पो।
सुन्नुभयो नि, अब मिठै छ होला, मिठै छ भन्छु, नमिठोलाई नमिठै भन्छु नि। झन् छोरीको तारिफ गरिदिनु छैन होइन साथीहरू।
खाना पकाउनु म आइटम राम्रो राम्रो सिक्दैछु भन्दा त हुन्छ नि, मैले पकाएको खायो भने पल्किनुहुन्छ भन्छ।
झन् छोरीको तारिफ गरिदिनु छैन, झन् उयो पो।
है साथीहरू, म भिडियो यहीँ इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भनिदिनु होला। Bye bye. Like share comment पनि गरिदिनु होला।